पहिलो लेगमा एथलेटिको बिल्बाओले बार्सिलोनालाई 2-1 ले हराएको थियो। घरेलु मैदान न्यू क्याम्पमा भएको दोस्रो लेगमा बार्सिलोनालाई महत्वपूर्ण जित दिलाउने क्रममा MSN अर्थात् लियोनल मेसी, लुइस सुआरेज र नेमारले एक एक गोल गरे। एथलेटिको बिल्बाओका लागि साबिरेट डेसिडोरले एक गोल गरे। खेलको 35औं मिनटमा सुआरेजले गोल गरेपछि बार्सिलोनाले पहिलो हाफमा 1-0 को अग्रता लियो। 48औं मिनटमा पाएको पेनाल्टीको अवसरलाई सदुपयोग गर्दै नेमारले बार्सिलोनाको अग्रता दोबर पारे। 91औं मिनटमा एथलेटिको बिल्बाओका टेसिडोरले एक गोल फर्काए। 78औं मिनटमा मेसीले गोल गर्दै बार्सिलोनालाई 3-1 को जित दिलाए। मेसीले फ्री किक मार्फत गरेको गोल बार्सिलोनालाई अघिल्लो चरण पुर्याउन महत्वपूर्ण साबित भयो। मेसीले खेल जीवनको 31औं फ्री किक गोल गरेका हुन्। बुधबार राति नै भएको खेलमा भिल्लारियलसँग 1-1 गोलको बराबरीमा रोकिएको रियल सोसेडाड समग्रमा 4-2 को जितसहित क्वार्टर फाइनलमा पुगेको छ। त्यस्तै कोर्डोभालाई 2-1 ले हराएको एल्कोर्नोन पनि अन्तिम 8मा पुगेको छ। त्यस्तै डिपोर्टिभोसँग दोस्रो लेगमा 1-1 गोलको बराबरी गर्दै समग्रमा 3-3 को बराबरी भएपछि अवे गोलका आधारमा एभालेस अघिल्लो चरणमा पुगेको छ।